ज्वजलपा, नमस्कार and welcome to another video of Rimsa Silakar, होइन? हामी आज फेरि नयाँ एउटा कन्टेन्टका साथमा उपस्थित भएका छौँ। So today we are here at Handigaun. Handigaun एउटा नेवार बस्ती हो र नेवार बस्तीमा चाहिँ, as you all know, Newari cuisines कतिको फेभरेट छ, कतिको फेमस छ भन्ने कुरा यहाँहरू सबैलाई थाहा छ। सबैको मन मस्तिष्कमा बस्न सफल भएको छ नेवारी कुजिन्सहरू अथवा भनौँ नेवारी कल्चरल साइट्स, कल्चरल हेरिटेजेसहरू, नेवारी पिपल एज वेल। सो आजको यो एपिसोडमा we will be showing you हाँडीगाउँको यो स्ट्रिट फेस्टिभल के कस्तो हुन्छ। एभ्री स्याटरडे चाहिँ हामी यहाँ देख्न सक्छौँ, हरेक स्याटरडे यहाँ भिड भएको चाहिँ हामीले देख्न सक्छौँ र this is the very first time of mine as well. So आजको यो एपिसोडमा हाँडीगाउँमा के कस्ता फुड स्टल्सहरू हुन्छ, नेवारी कुजिन्सहरू के कस्ता छन् भन्ने कुराहरू हामी तपाईँलाई देखाउनेछौँ। लोकल बिजनेसलाई प्रमोट गर्नको लागि चाहिँ यो हाँडीगाउँमा विगत 16 महिनादेखि चाहिँ स्ट्रिट फेस्टिभल्स भइरहेको छ। हामी यहाँ एभ्री स्याटरडे यो थोरै कन्टेन्ट्सहरू भइरहेको, म्युजिकल कन्टेन्ट्सहरू भइरहेको पनि हामी देख्न सक्छौँ। हामी त्यो पनि देखाउनेछौँ र चटमरी, बादा, होइन, अब समयबजी सेट लगायत थुप्रै सेट्सहरू, थुप्रै खाजा कुजिन्सहरू चाहिँ हामी देख्न सक्छौँ र women empowerment is one of the main factor that I have seen here. र today we will be showing you what is in the Handigaun. So let's go.
नमस्ते, मेरो नाम कविता प्रजापति।
के बनाउँदै हुनुहुन्छ?
यःमरि।
अनि कति भयो?
चाकुवाला यःमरि।
काम गरिरहनु?
यहाँ 14, 15, 16 महिना जति भयो होला।
16 महिना?
है, त्यस्तै भयो।
ए, अनि हरेक शनिबार मात्र यो हुन्छ?
हजुर, हजुर।
सरले आउनुहुन्छ काम?
अनि शनिबार पनि हो, अनि यःमरि पूर्णेको दिनमा चाहिँ शनिबार नभए पनि हुन्छ।
अरू बेला पनि?
अरू बेला भन्दा यःमरि पूर्णेको दिनमा यो स्पेसल भयो नि त, यःमरिको स्पेसल दिन भयो। अनि त्यो दिनमा शनिबार नपरे पनि हुन्छ। अरू बेला चाहिँ शनिबार मात्रै हुन्छ।
कतिको रुचाइरहेको छ त मान्छेहरूले चाहिँ यःमरिलाई त? अब सबैले खान्छ नि।
एकदमै। एकदमै रुचाइरहेको छ मान्छेहरूले। पहिला पहिला हामीले यःमरि खानलाई नेवाः साँची बनाउनु पर्ने, अहिले त बनाउनु पर्दैन, हामीले खान पाइरहेछ भनेर अस्ति यःमरि पूर्णेको दिनमा पनि भनेर गयो मान्छेहरूले।
कतिको मान्छेहरू चाहिँ आइरहेछ?
आउँछ। यःमरि त एकदमै मान्छेले रुचाउँछ क्या सबैजनाले।
अब जस्तै यो शनिबार एक दिन मात्र हुन्छ होइन, एक दिनमा चाहिँ कति जति चाहिँ व्यापार हुन्छ जस्तो लाग्छ तपाईँलाई?
त्यो त भन्न सकिँदैन। त्यो चाहिँ अब कहिले अब 20,000 जतिको होइन, कहिले 15,000, त्यस्तै त्यस्तै हुन्छ क्या, ठ्याक्कै भन्न सक्दैन।
यो यःमरि बनाउने प्रोसेस के हो? हामी थोरै भनिदिनु, कसरी बन्छ?
यःमरि बन्ने अलिकति टाइम लाग्यो भने पनि यो फुट्छ क्या। यो पिठो मुछेको अलिक टाइम लाग्यो भने पनि फुट्छ, चिच्ची फुट्छ क्या। अनि फेरि मिलाउनु पर्ने हुन्छ।
चाकुमा त के के हाल्नुहुन्छ आन्टी?
चाकुमा तिल, नरिवल, चाकु हुन्छ। अनि त्यो बदाम अलिअलि, बदाम पनि, तिल, नरिवल, चाकु त मेन भइहाल्यो।
बढी गइरहेछ कि खुवा?
कसैलाई चाकु मन परिरहेको हुन्छ, कसैलाई खुवा। अब काम गर्ने भने त अलि गाह्रो त हुन्छ नै, होइन? तैपनि अब साथीभाइ मिलेर गर्दा गाह्रो भन्ने नै हुँदैन, रमाइलो नै हुन्छ। दुख्छ नि, ढाड दुख्छ, खुट्टा दुख्छ। काम गर्न त गाह्रो। हामी बेलुका 8 बजीसम्म, प्रायः त 7 बजे नै हो। जाडो महिनामा 7 बजेसम्म बाटो बन्द हुन्छ।
गरिब महिनामा 8 बजीसम्म बन्द हुन्छ। त्यति नै हो बस्ने।
यो कतिजना हजुरहरूको नरबिसा पुजा?
हजुर, हजुर।
कहिले बनेको हो यो तपाईँहरूको चाहिँ? यो अब जस्तै हाँडीगाउँ मेलाकै लागि भनेरै बनाउनु भएको?
होइन, होइन, पहिलादेखि नै। कति वर्ष भयो, 10, 12, 15 वर्ष जस्तै भइसक्यो समूह। हजुर?
के के गर्नुहुन्छ यो
समूहले अब कहीँ कहीँ मन्दिर सरसफाइ गर्ने यतापट्टि पनि गरिन्छ, होइन? अनि अहिले चाहिँ यस्तो शनिबार शनिबार चाहिँ यसो राख्ने।
घरबाट चाहिँ कतिको सपोर्ट आउँछ तपाईँलाई?
कहाँबाट?
घरबाट।
घरबाट हुन्छ, सपोर्ट त हुन्छ।
कम्प्लेन आउँछ कि आउँदैन, जहिले यता शनिबार यता मात्र टाइम दियो, घरमा
छैन, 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 त्यस्तो छैन। हप्ताको एक दिन त हो नि, त्यसो छैन।
श्याममाया महर्जन।
यहीँको लोकल हो नि, होइन?
हजुर, यहीँको लोकल हो।
यो कति बजीदेखि सुरु हुन्छ?
यो ठ्याक्क 2 बजेदेखि सुरु हुने हो।
कति बजीसम्म गर्नुहुन्छ?
7 बजेसम्म।
बेलुकैसम्म?
हजुर, बेलुका 7 बजे।
हरेक शनिबार हुन्छ नि है?
हरेक शनिबार हुन्छ।
अनि यो कति चाहिँ हुन्छ नि मान्छेहरू अब यति धेरै भिड देखिरहेको छ हामी।
हजुर। हजुर, हजुर।
कति आउँछ दिनको, कति जति चाहिँ आउँछ मान्छेहरू?
आउँछ होला 2-3 हजारै।
हो?
कहिले त मारामार हुन्छ।
आज चाहिँ कस्तो छ त?
आज पनि ठिकै भइरहेछ।
हो?
हजुर।
अनि के के राख्नु भएको छ तपाईँले आफ्नो?
हाम्रो चाहिँ अन्डा, किमा बारा, अन्डा बारा, अनि मौसमको छोएला, आलु, यमरी हालेछ।
सबै नेवारी आइटम नि?
सबै नेवार आइटम।
मन पराउनुहुन्छ कि नाइँ यहाँ मान्छेहरूले?
मन पराउनुहुन्छ।
कति कति राख्नु भएको छ प्राइस चाहिँ?
प्राइस चाहिँ अन्डा बाराको 100 रुपियाँ, किमाको 150, अनि आलु, अनि यमरीको चाहिँ 50 रुपियाँ, अनि खुवा भएको 100 रुपियाँ।
अनि एक्लैले तपाईँ बनाउनुहुन्छ कि को छ?
हजुर, साथीहरू छ।
ए, तपाईँहरू आफ्नो ग्रुपै हो?
हजुर, खुवाको चाहिँ 60 रुपियाँ, यमरी। हजुर।
अनि कति भयो यो हाँडीगाउँमा यसरी तपाईँले बिजनेस गर्नु?
1 वर्ष भयो।
1 वर्ष?
हजुर।
यो सुरु गर्ने भनेपछि मात्र प्लान गर्नुभएको कि पहिलेदेखि नै?
होइन, यो त हाम्रो बालिन बाबुले सुरु गरेको, त्योदेखि अनि 1 वर्ष भयो हामी चाहिँ।
यहाँभन्दा अगाडि चाहिँ के गर्नुहुन्थ्यो?
यहाँबाट अगाडि त अब घरमा यताउता त काम गर्ने, घरको काम गर्ने, बारीको, यस्तै।
भनेपछि शनिबार एक दिन चाहिँ पुरै टोटल
हजुर, हजुर। अहिले त फुर्सदै छैन शनिबार त।
कस्तो महसुस हुन्छ यो यसरी यहाँ?
ए, रमाइलो लाग्छ। कहिले कहिले घरमा बस्ने बेला आउँ आउँ जस्तो लाग्छ।
भनेपछि दिनकै गरेको भए त घरमा है?
हजुर। ठिकै छ, राम्रै छ। सबैहरूलाई साथी दिदीबहिनीहरूलाई राम्रो छ, काम पायो, यताउता जानु पाएन, घरको काम अरू बेला गरे पनि शनिबार एक दिन यहाँ गर्नु पाए।
अनि महानगरपालिकाले कतिको सहयोग गर्नुभएको छ?
धेरै सहयोग गरेछ हाँडीगाउँमा चाहिँ। कार्यक्रममा आउनुहुन्छ, यताउता जात्रामा आउनुहुन्छ, धेरै सहयोग।
के भन्नुहुन्छ महानगरपालिकालाई?
धेरै धेरै मुरी मुरी धन्यवाद।
Alright, we are at the end of the video. हामी भिडियोको एन्डतिर आइसकेका छौँ र करिब करिब 2 घन्टा हामीले चाहिँ यो सानो स्ट्रिटमा चाहिँ ट्राभल गरेका छौँ। So as I already mention कि हाँडीगाउँ यो स्मल स्ट्रिटमा पनि we thoroughly enjoyed, होइन, यहाँको इच एन्ड एभ्री लोकल एम्बियन्सदेखि लिएर लोकल क्विजिन्सदेखि लिएर सबै कुरा चाहिँ मैले चाहिँ इन्जोय गरेँ। So I really love it. For the very first time चाहिँ मैले हाँडीगाउँ आएको भनेर तपाईँलाई जानकारी गराएको थिएँ र धेरै नै राम्रो छ, धेरै नै मन पर्यो मलाई चाहिँ। I really really request all of you, जति पनि मलाई यो भिडियोमा हेरिरहनु भएको छ, तपाईँहरू चाहिँ स्याटरडे चाहिँ यदि एकदम फ्रुटफुल वेमा चाहिँ आफ्नो डे विकेन्डलाई चाहिँ युटिलाइज गर्न चाहनुहुन्छ भने चाहिँ हाँडीगाउँ is one of the best option. So किनकि यो काठमाडौँ एरियामै छ। तपाईँ चाहिँ नजिकै विदिन फ्यु मिनट्समै ट्राभल गरेर चाहिँ सजिलै तपाईँ चाहिँ आउन सक्नुहुन्छ। एभ्री स्याटरडे यहाँ चाहिँ 2 बजेदेखि करिब 8-9, कन्भिनियन्सको आधारमा जति मान्छे छन् त्यो आधारमा चाहिँ यहाँ स्ट्रिट फेस्टिभल लाग्ने गर्दछ। So thank you so very much for watching this video. If you do like the video, please give a thumbs up, subscribe गर्नुहोला एन्ड कमेन्ट्स, कम्प्लिमेन्ट, फिडब्याक्सहरू के छन् तपाईँले पनि यहाँ तल कमेन्ट सेक्सनमा चाहिँ ड्रप गर्न सक्नुहुनेछ। सो यति भन्दै आजको यो भिडियोबाट this is me Rimsha signing off with lots of love. Have a great day ahead. Goodbye.